हाम्रो बाजे शक्तिशाली, एकदमै शक्तिशाली धामी झाँक्री हुनुहुन्थ्यो। उहाँको त्यो बुबाले यसरी पितृकार्य मनाउने आफ्नै तरिकामा भन्दा पनि आफ्नै यो के भन्ने, उहाँ चाहिँ एकजना शक्तिशाली धामी भएकोले उहाँले यसरी नै मलाई पुज्नु भज्नु मान्नु भन्नु भएको रहेछ। त्यही अनुसार चाहिँ बाबाले चाहिँ नि यो दूध कुण्ड अरे दियो, अनि उता 16वटा रोटी, उताको झिसी अनि खिर अनि यो धुप यति शुद्ध एकदमै केही बलिभोग नचल्ने यसरी बुबाले मनाउनु भएको। यसलाई भनिन्छ देउराली। हाम्रो बाजे चाहिँ एकदमै शक्तिशाली धामी भएकोले मलाई भविष्यमा पछि मेरो मृत्युपछि पनि यसरी पुज्नु भज्नु देउराली मान्नु भन्नुभएको थियो रे। हामीले नमान्दाखेरिमा घरमा पनि केही अशान्तिहरू झैझगडादेखि लिएर दुख बिमार भइरहने। अनि हामीले यसरी हाम्रो बाजेलाई चाहिँ नि खिर, बाबर, झिसी, रोटी अनि धुप अक्षता दियो यसरी चाहिँ नि राखेर गरिएको खण्डमा हामी घर परिवारमा पनि दुख बिमार हट्ने, अलिक शान्ति हुने, झैझगडा नहुने अनि दुख बिमारहरू पनि हट्ने भएकोले, शान्ति मिल्ने भएकोले यसरी हाम्रो पापाले चाहिँ उहाँको बुवा पापालाई चाहिँ नि धार्मिक शक्तिशाली झाँक्री धामी भएको हुनाले यसरी हामीले पुज्दै भज्दै मान्दै आएका छौँ।